여러분 안녕하세요। आज हामी यस भिडियोमा द अनियमित क्रिया चाहिँ अध्ययन गर्न गइरहेका छौँ। फाच्छिममा द आएका विशेषणको मूल अथवा क्रियापदको मूलमा चाहिँ भवेलबाट सुरु भएका प्रत्ययहरू जोडिन आउँछन् भनेदेखि त्यस्तो बेला चाहिँ फाच्छिममा रहेको द चाहिँ रमा परिवर्तन हुन्छ, गर्नुपर्छ। यो रुल नै द अनियमित क्रियाको रुल हो। यसलाई अझै विस्तृत रूपमा बुझ्नको लागि हामी व्याकरण नियमलाई हेरौँ। यहाँनिर त्यही कुरा एक्सप्लेन गरेको छ। केही क्रियामूलहरू जसको अन्त्य दमा हुन्छ त्यस्तो अवस्थामा स्वर भवेलबाट सुरु हुने प्रत्यय जोडिँदा द परिवर्तन भएर र हुन्छ। जस्तै उदाहरण दिएको छ, यो उदाहरणलाई हेरौँ। फर्स्ट उदाहरण रहेको छ खत्ता भनेर उदाहरण दिएको छ। खत्ता भनेको हिँड्नु प्लस यसमा आयो अयो टर्म चाहिँ जोडेको छ, आ अ यो जोडेको छ। दालाई काट्दाखेरि खत बाँकी रह्यो, अ अन्तिम भवेल चाहिँ अ भएको कारणले गर्दाखेरि अब यसमा जोडिने के भयो, अ यो जोडिने भयो। किनभनेदेखि आ र ओमा आयो जोडिन्छ, अरू बाँकी सबैमा अयो जोडिन्छ। खत प्लस अयो भयो। अब हाम्रो द अनियमित क्रियाको रुल अनुसार द फाचिममा छ र त्यसले चाहिँ भवेलबाट सुरु भएको प्रत्यय भेट्छ भनेदेखि फाचिममा रहेको दलाई चाहिँ रमा परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो रुल छ। त्यही रुल अनुसार चाहिँ ख जस्ताको तस्तै भयो, दलाई चाहिँ हामीले रमा परिवर्तन गर्यौँ र पछाडिपट्टिको अयो जस्ताको तस्तै लेख्यौँ। यसरी चाहिँ ख र यो भएको, यो ख र यो चाहिँ यसरी भएको हैन। द फाचिमलाई चाहिँ यसरी भवेलबाट सुरु भएको प्रत्ययसँग चाहिँ जोड्दाखेरि दलाई चाहिँ रमा परिवर्तन गर्छौँ। त्यसै गरी अर्को इक्जाम्पल दिएको छ, यसलाई पनि हेरौँ। मुत्ता भन्ने इक्जाम्पल दिएको छ। मुत्ता भनेको सोध्नु प्लस यसमा पनि आ अ यो टर्म चाहिँ प्रत्यय चाहिँ जोडेको छ। दालाई काट्दा मु उ आयो भनेपछि यसमा पनि अयो नै जोडिने भयो। द फाचिममा छ र त्यस पछाडि भवेलबाट सुरु भएको प्रत्यय जोडिन आएको छ। अब त्यही हामी दलाई चाहिँ रमा चेन्ज गर्छौँ, मु त्यस पछाडि र भयो, पछाडिको अयो जस्ताको तस्तै आयो। मु रह्यो सोध्छु भन्ने अर्थमा चाहिँ गयो, मु रह्यो, यो मु रह्यो चाहिँ त्यसरी भएको। यो द चाहिँ रमा, यो पछाडिपट्टिको भवेलबाट सुरु भएको प्रत्ययले चाहिँ दलाई र बनाएको। यसरी नै चाहिँ द फाचिममा छ र भवेलबाट सुरु भएको प्रत्यय भेट्दाखेरि चाहिँ द चाहिँ हामीले रमा परिवर्तन गर्नुपर्ने हुन्छ। त्यही कुरालाई चाहिँ अझै यो टेबलमा विस्तृत रूपमा चाहिँ हामी अध्ययन गर्नेछौँ। धेरैवटा भवेलबाट सुरु भएको प्रत्ययसँग चाहिँ द फाचिम भएका मूलहरूलाई चाहिँ जोडेर हामी यहाँ उदाहरणसहित हेर्नेछौँ। सबभन्दा सुरुमा यहाँनिर मूल रूपहरू दिएको छ, त्यसपछि कुन प्रत्ययसँग जोडिएको त्यो प्रत्ययको टाइटलहरू चाहिँ यो साइडमा दिएको छ। अब यसलाई हेरौँ। सबभन्दा सुरुमा चाहिँ थुत्ता वर्ड दिएको छ। थुत्ता भनेको सुन्नु, सुम्निदा फ्युम्निदा सुम्निदासँग चाहिँ जोडेको छ, जुन भवेलबाट सुरु भएको प्रत्यय होइन भनेको दमा केही पनि यसले परिवर्तन गर्दैन। त्यसै गरी गो छ, यो पनि भवेलबाट सुरु भएको प्रत्यय होइन, यसले पनि फाचिमको दलाई कुनै पनि असर गर्दैन, जस्ताको तस्तै आयो। थुत आयो, फाचिम भएको कारणले गर्दाखेरि फ्युनिदा सुम्निदामा सुम्निदा जोडियो, थुत सुम्निदा भयो हैन। सुन्नुहुन्छ, सुन्छु, सुन्छिन्, अब यो सब्जेक्ट के छ त्यही अनुसार चाहिँ यसको अर्थ जाने भयो। त्यस पछाडि फेरि थुतकोमा चाहिँ गो लाउँदाखेरि चाहिँ थुत जस्ताको तस्तै आयो, गो आयो, थुत गो भनेको यो द फाचिममा रहेको द चाहिँ केही पनि गरिएको छैन, त्यसलाई चलाइएको छैन। किनभनेदेखि यो गो र फ्युनिदा सुम्निदा भनेको चाहिँ भवेलबाट सुरु भएको प्रत्यय होइन। अब यहाँदेखि चाहिँ भवेलबाट सुरु भएको प्रत्ययहरू चाहिँ यहाँदेखि छन्। अब यसलाई हेरौँ। यो दा काट्दाखेरि थुत भिएसटी फर्ममा चाहिँ थुत आएको थियो, ऊ आएको कारणले गर्दाखेरि चाहिँ अब अयो जोड्नु पर्यो यसमा, थु, अनि त्यस पछाडि दलाई रमा चेन्ज गर्यो, किनभनेदेखि भवेलबाट सुरु भएको प्रत्यय छ, त्यही भएर थु र अब अयो जस्ताको तस्तै पछाडि जोडियो। थु र यो, सुन्छु, सुन्नुहुन्छ, सुन्छिन्, सुन्छे, अब जे छ सब्जेक्ट त्यो अनुसार चाहिँ यसले अर्थ दिने भयो। त्यस पछाडि आशय असयमा यहाँ अयो जोडिसकेपछि यसमा पनि असय जोड्ने भयो। थु दलाई र बनाइयो, असयो जस्ताको तस्तै जोडिया छ।
पास्ट टेन्सको प्रत्यय जोड्दाखेरि हामीले असह्यो जोडियो। यो अ भवेलबाट सुरु भएको प्रत्यय आएको कारणले गर्दाखेरि दलाई रमा परिवर्तन गरियो, दलाई रमा परिवर्तन गरियो, पछाडिपट्टि असह्यो जस्ताको तस्तै जोडियो। त्यस पछाडि उसेयोसँग जोडिएको छ। फाचिम भएपछि यहाँ उसेयो, सेयो उसेयोमा उसेयोसँग जोड्नु पर्यो, किनभनेदेखि द अनियमित क्रिया पढिरहेछौँ, द फाचिम सबैमा आएकैसँग चाहिँ जोडिएको हुन्छ भनेको सबैसँग चाहिँ उसेयो उसेयो नै जोडिने हुन्छ। उसेयो जोडिनु भनेकै भवेलबाट सुरु भएको प्रत्यय जोडिनु हो। भवेलबाट सुरु भएको प्रत्यय जोडिँदाखेरि तलपट्टिको फाचिमको दलाई ल बनाइहालियो, त्यस पछाडि उसेयो जस्ताको तस्तै जोडिएको छ। थुरुसेयो सुन्नुहोस्, कृपया सुन्नुहोस् भन्ने चाहिँ अर्थमा गयो। त्यस पछाडि रिउल्कायो उल्कायोमा पनि अब फाचिम भइसकेपछि उल्कायो नै जोडिने भयो। उल्कायो जोडिनु भनेकै भवेलबाट सुरु भएको प्रत्यय जोडिनु हो, त्यसमा चाहिँ दलाई रमा चेन्ज गरिहाल्ने थुर, अनि त्यस पछाडि उल्कायो जस्ताको तस्तै जोडिएको छ। यसलाई सँगै पढ्दाखेरि चाहिँ थुरुल्कायो सुनौ त भन्ने चाहिँ अर्थमा गयो। त्यस पछाडि म्यन उम्यनमा पनि अब द फाचिम भएपछि उम्यन जोडिने भयो भनेको भवेलबाट सुरु भएको प्रत्यय जोडिने भयो, दलाई रमा चेन्ज गर्नुपर्ने भयो, उम्यन पछाडिपट्टि जस्ताको तस्तै आयो। थुरुम्यन सुन्यो भने भन्ने अर्थमा गयो। त्यसै गरी अर्को वर्डलाई पनि हेरौँ। मुत्ता सोध्नु, मुत्सुब्निदा सोध्छु, सोध्नुहुन्छ, सोध्छिन्, अब यो सब्जेक्ट अनुसार भयो। मुतको सोधे र भन्ने अर्थमा गयो, सोध्ने काम, अनि त्यस पछाडि र भनेर चाहिँ अरू अब केही कुरा जोडिने भयो। यो दुईटामा केही पनि परिवर्तन भएन। त्यस पछाडि ऊ आएको कारणले गर्दाखेरि चाहिँ अयो जोडिने भयो, द चाहिँ रमा चेन्ज हुने भयो, मु र यो, मु र यो सोध्छु भन्ने अर्थमा गयो। अब यसमा अयो जोडिसकेपछि यतापट्टि पनि असयो नै जोडिने भयो, मु र जस्ताको तस्तै द रमा चेन्ज भएर मु र आयो, अनि त्यस पछाडि असयो जोडिएको छ, मुरसयो सोध्यो अथवा सोधे भन्ने अर्थमा गयो। त्यस पछाडि उसयोमा पनि दलाई रमा चेन्ज गरियो, अरू केही गरेको छैन, मुरुसेयो कृपया सोध्नुहोस् भनेर चाहिँ अर्थमा गयो। अब यसमा पनि फेरि दलाई रमा चेन्ज गरियो, त्यस पछाडि उल्कायो जस्ताको तस्तै जोडिएको छ, मुरुल्कायो सोधौँ त भन्ने अर्थमा गयो। उम्यन पनि जस्ताको तस्तै जोडिएको छ, खालि दलाई चाहिँ रमा चेन्ज गरिएको छ, मुरुम्यन सोध्यो भन्ने अर्थमा चाहिँ जान्छ। त्यस पछाडि यहाँ अर्को एउटा पनि इक्जाम्पल बाँकी छ, यसलाई हेरौँ। खत्ता छ, दालाई काटियो, खत सुब्निदा, यो सुब्निदा जोडियो, फाचिम भएको कारणले गर्दाखेरि यसमा केही पनि परिवर्तन भएन। खतको हिँडे र भन्ने अर्थमा गयो, यसमा पनि कुनै पनि परिवर्तन भएन। त्यस पछाडि अ भएकोले गर्दाखेरि यहाँ अयो जोडियो, ख दलाई रमा चेन्ज गरियो, ख र यो हिँड्छु भन्ने अर्थमा गयो, हिँड्छु, हिँड्छिन्, हिँड्नुहुन्छ, सब्जेक्ट अनुसार यसको चेन्ज हुने भयो। त्यसपछि पास्ट टेन्सको प्रत्ययमा यहाँ अयो जोडियो जस्तै यहाँ चाहिँ असयो जोडियो, किनभनेदेखि यसले अबाटै सुरु भएको प्रत्यय चाहिँ तान्ने भयो, किनभनेदेखि अ भवेलमा चाहिँ इन्ड छ। ख र सयो भयो, द रमा चेन्ज भयो, ख र सयो भयो। त्यस पछाडि उसेयो जस्ताको तस्तै आयो, दलाई रमा चेन्ज गरियो, खरुसेयो कृपया हिँड्नुहोस् भन्ने अर्थमा गयो। त्यस पछाडि रिउल्कायो उल्कायोमा उल्कायो जोडियो, खरुल्कायो हिँडौँ त भन्ने अर्थमा गयो। उम्यन जस्ताको तस्तै जोडिएको छ, दलाई रमा चेन्ज गरियो, खरुम्यन हिँड्यो भने भन्ने अर्थमा चाहिँ गयो यो। यसरी चाहिँ हामीले द फाचिम छ र भवेलबाट सुरु भएको प्रत्ययहरू यसरी आएका छन् भनेदेखि द अनियमित क्रिया र विशेषणहरूलाई चाहिँ यसरी त्यो फाचिममा रहेको दलाई चाहिँ रमा परिवर्तन गर्नुपर्ने हुन्छ। अब यसरी परिवर्तन गर्ने भन्दै गर्दाखेरि यहाँनिर चाहिँ त्यो इरेगुलर भर्बहरू चाहिँ परिवर्तन हुन्छ। कति भर्बहरू अथवा विशेषणहरू चाहिँ रेगुलर रूपमा पनि छन्, जुन चाहिँ द फाचिममा भए पनि भवेलबाट सुरु भएको प्रत्यय भेटे पनि द चाहिँ रमा चेन्ज हुँदैनन्। ती चेन्ज नहुने शब्दहरू चाहिँ यहाँनिर लिस्ट छ, यसलाई हेरौँ। जस्तै फात्ता, यो फात्ता आयो भनेदेखि चेन्ज माथि हामीले जसरी गऱ्यौँ त्यसरी नै चेन्ज गर्ने हो, तर दलाई रमा चेन्ज गरिराख्नु पर्दैन, द नै लेख्ने, आयो अयो जोड्नु छ आयो अयो जोड्ने, आशय असय जोड्नु छ आशय असय जोड्ने, उम्यन उल्कायो जे जोड्नु छ सबै जोड्ने पछाडिपट्टि, तर त्यो जोड्दाखेरि दलाई रमा चेन्ज गर्नु पर्दैन। यताका यो जति पनि यो लिस्टमा दिएको छ यो वर्डहरू, यो कुनैलाई पनि पर्दैन, यो चाहिँ यादै गर्नुपर्ने हुन्छ। यी वर्डहरू चाहिँ फाचिममा द भए पनि भवेलबाट सुरु भएको प्रत्यय भेट्दा पनि द चाहिँ रमा चेन्ज हुँदैन भनेर यो वर्डहरू चाहिँ यादै गर्नुपर्ने हुन्छ। सबभन्दा सुरुमा फात्ता भन्यो, पाउनु, प्राप्त गर्नु अथवा लिनु भन्ने अर्थमा जान्छ। थात्ता बन्द गर्नु, यो पनि चेन्ज हुँदैन। मित्ता विश्वास गर्नु, यो पनि चेन्ज हुँदैन, रेगुलर भर्बहरूमा पर्छ। मुत्ता अब यो मुत्तामा चाहिँ दुईटा अर्थ लाग्ने चाहिँ यहाँनिर दिएको छ। सोध्नु भनेर अर्थ लाग्नेमा चाहिँ हामीले दलाई रमा चेन्ज गर्नुपर्छ हैन। गाड्नु भन्ने अर्थमा चाहिँ हामीले मुत्तालाई फेरि दलाई रमा चेन्ज गर्दैनौँ। कुन अर्थमा त्यो शब्दको प्रयोग भइरहेछ त्यो पनि हामीले विचार गर्नुपर्छ। मुत्ता सोध्नुको रूपमा चाहिँ प्रयोग भइरहेछ भनेदेखि दलाई रमा चेन्ज गरिदिने, भवेलबाट सुरु भएको प्रत्यय आएको छ भनेदेखि। तर मुत्तालाई चाहिँ गाड्नु भन्ने अर्थमा चाहिँ त्यो शब्द प्रयोग भइरहेछ भनेदेखि दलाई रमा चेन्ज गर्नु पर्दैन। त्यसै गरी सोत्ता पोख्नु खन्याउनु, खुत्ता कडा हुनु, अत्ता पाउनु प्राप्त गर्नु, खत्ता जम्मा गर्नु सङ्कलन गर्नु, अर्को खत्ता हिँड्नु भन्ने पनि अर्थमा लाग्ने यसको छ अर्थ। त्यो हिँड्नु आयो भनेदेखि चाहिँ फेरि दलाई रमा चेन्ज गर्नुपर्छ। खत्ता जम्मा गर्नु सङ्कलन गर्नु भन्ने अर्थमा चाहिँ फेरि दलाई रमा चेन्ज गर्नु पर्दैन। यो चाहिँ रेगुलर भव अन्तर्गत चाहिँ पर्छ। त्यस पछाडि अर्को छ मुत्ता, यहाँ गाड्नु सोध्नु भने जस्तै यहाँ अर्को टाँसिनु अर्थमा आयो भनेदेखि गाड्नु अर्थमा आउँदाखेरि पनि दलाई रमा चेन्ज नगर्ने। त्यसै गरी टाँसिनु चिप्किनु भन्ने अर्थमा आयो भने पनि दलाई रमा चाहिँ चेन्ज गर्नु पर्दैन। यो सोध्नु भन्ने अर्थमा आयो भने मात्र मुत्तालाई चाहिँ दलाई रमा चेन्ज गर्नुपर्छ, किनभनेदेखि यो मुत्ता चाहिँ इरेगुलरमा पर्छ भनेदेखि यो गाड्नु र टाँसिनु चिप्किनु चाहिँ रेगुलरमा पर्छ। त्यस पछाडि बाँकी रहेको अरूलाई हाम्रो कहाँसम्म पुग्यो, मुत्तासम्म पुग्यो हैन। त्यस पछाडि अर्को यहाँनिर चाहिँ यही मध्येको एउटा खुत्ता कडा हुनु, यो कसरी चाहिँ चेन्ज हुँदैन भनेर चाहिँ एउटा इक्जाम्पल दिएको छ। यो खुत्ता भनेको कडा हुनु, जस्तै यो हामीलाई चाहिँ नाउन मोडिफायर युज गरेर चाहिँ यो खुत्ता कडा हुनु भनेको विशेषण भएको कारणले गर्दाखेरि चाहिँ यसमा उन अथवा न्यून लाउनु पर्छ। द फाचिम भएको कारणले चाहिँ यसमा उन लागेको छ। उन भनेको भवेलबाट सुरु भएको प्रत्यय हो, तर दलाई चेन्ज गरिएन। यसरी खुदुन बनाएको छ। खुदुन माउम कठोर मन भन्ने चाहिँ यसको अर्थ लाग्छ हैन। यसरी चाहिँ यो एउटालाई चाहिँ यसरी चेन्ज गरेर देखाइयो। यी माथिदेखि यो तलसम्म जतिवटा थियो त्यो सबैमा चाहिँ यसरी द नै बसिरहन्छ। भवेलबाट सुरु भएको प्रत्यय भेट्दा पनि यो द चाहिँ रमा चेन्ज हुँदैन। यो कुरा चाहिँ विचार गर्नुपर्छ। अर्को पनि इक्जाम्पल यही खुत्ताकै दिएको छ, यसलाई हेरौँ। खुदुन साल कडा मासु गिर्खा भन्ने अर्थमा चाहिँ जान्छ। उन जोडिएको छ तर दलाई चाहिँ र बनाइएको छैन, किनभनेदेखि यो नियमित विशेषण अन्तर्गत चाहिँ पर्छ हैन। नियमित क्रिया अथवा नियमित विशेषणका शब्दहरूलाई चाहिँ हामीले दलाई रमा चेन्ज गर्दैनौँ। यो लिस्ट हामीले हेरिहाल्यौँ। त्यस पछाडि अब हाम्रो बाँकी रहेको भनेको माथिको कन्भर्सेसन बाँकी छ, यसलाई हेरेर यो भिडियोलाई टुङ्ग्याौँ। यहाँनिर छ, यसलाई हेरौँ। अब जस्तै फर्स्ट चित्रको सेन्टेन्स इक्जाम्पल रहेको छ, उमागल थुरुम्यन्स उन्दोङ हेयो भनेर भनेको छ। म्यन्स उम्यन्स प्रयोग गरेको छ यसमा। उ म्यन्स कुनै पनि दुईटा काम चाहिँ एउटै समयमा एउटा काम गर्दै अर्को काम गर्छु गरेको भन्ने चाहिँ अर्थ देखाउनको लागि प्रयोग गरिने यो प्रत्यय चाहिँ यसमा जोडिया छ। उमागल थुरुम्यन्स उन्दोङ हेयो, सङ्गीत सुन्दै व्यायाम गर्छु भनेर भन्यो। अब यसको मेन वर्ड चाहिँ थुत्ता थियो, प्लस यसमा चाहिँ हामीले के जोडेको छौँ, उम्यन्स जोडेको छौँ। द फाचिम आएकोले गर्दाखेरि म्यन्स उमेन्समा उमेन्स जोडिने भयो। त्यस पछाडि द फाचिम छ र भवेलबाट सुरु भएको प्रत्यय छ भनेदेखि चाहिँ हामीले के गर्छौँ, थु अनि त्यस पछाडि दलाई र बनाउँछौँ। त्यस पछाडि उ म्यन्स जस्ताको तस्तै लेख्ने त हो, उ म्यन्स, यसरी चाहिँ थुरु म्यन्स भएको, यसरी थुरु म्यन्स उन्दोङ हेयो, सङ्गीत सुन्दै व्यायाम गर्छु भन्ने अर्थमा चाहिँ गयो। त्यस पछाडि अर्को चित्रको इक्जाम्पल सेन्टेन्स छ, थोनी अप्सस पैसा नभएकाले खरस हिँडेर खासयो गएँ भनेर चाहिँ भनिरहेछ। यहाँ खत्ता भन्ने क्रियालाई युज गरिरहेछ। खत्ता भनेको हिँड्नु, प्लस यसमा आस अस प्रयोग गरिरहेछ। आ अ स प्रयोग गरिरहेछ, आस अस प्रयोग गरिरहेछ। दा काट्यो, खत अ आएको कारणले गर्दाखेरि यसमा अस जोडिने भयो, किनभनेदेखि आ र ओमा मात्र आस जोडिन्छ, अरू सबैमा अस जोडिन्छ। अब यति भइसकेपछि खत जस्ताको तस्तै आयो, प्लस यसमा अस जोडिने भयो।
अब द फाचिममा छ र भवेलबाट सुरु भएको प्रत्यय छ भनेदेखि हामीले त्यही भनेको छौँ, दलाई चाहिँ रमा चेन्ज गर्ने, त्यस पछाडि अ स ख र स भन्ने चाहिँ अर्थमा गयो हैन। ख र स हिँडेर हैन, अथवा पैदल हिँडेर भनेकै पैदल खासयो गएँ भनेर चाहिँ भन्ने अर्थमा गयो। त्यस पछाडि अन्तिम एउटा इक्जाम्पल छ, यसलाई सकेर अनि भिडियोलाई टुङ्ग्याउँला। खु यजाएगे त्यो महिलालाई छनुवा फोनहरू फोन नम्बर चाहिँ मुर फासयो सोधे भनेर चाहिँ भन्यो हैन। यहाँ मुर फासयो यसरी चाहिँ अ आ अ फोदा टर्मलाई चाहिँ यो पास्ट टेन्समा चाहिँ युज गरिरहेछ। अ फोदालाई चाहिँ फासयोको रूपमा प्रयोग गरिरहेछ। फासयो आ अ फासयो मध्ये चाहिँ यो मुत्तामा चाहिँ दा काट्दाखेरि यो उ भएकोले गर्दाखेरि चाहिँ यो आ अ मध्ये अ आएर चाहिँ फोदालाई फासयो बनाएको छ। आ अ फासयो। यसमा चाहिँ अब यो मुतलाई चाहिँ अ फासयोमा चाहिँ हामीले जोड्नु पर्नेछ। द फाचिममा छ र भवेलबाट सुरु भएको प्रत्यय यहाँ पछाडिपट्टि आइसक्यो भनेपछि दलाई रमा चेन्ज गरिदिने त हो। यो मु, यो मु जस्ताको तस्तै आयो, यो द चाहिँ रमा चेन्ज भयो। त्यस पछाडि अ अनि त्यस पछाडि फासयो अर्थमा गयो यसरी हैन। मु र फासयो, मु र फासयो यसरी चाहिँ यो मुद्दा चाहिँ रमा चेन्ज भएर अफासयोसँग चाहिँ जोडियो। अफासयो यो भवेलबाट सुरु भएको प्रत्ययसँग जोडिएको कारणले गर्दाखेरि चाहिँ द चाहिँ केमा चेन्ज भयो, रमा चेन्ज भयो। मु र फासयो सोधे भनेर चाहिँ अर्थमा गयो। यति नै थियो यसको। आशा छ तपाईँलाई केही न केही नयाँ कुरा सिक्ने अवसर मिल्यो होला भन्ने मैले आशा राखेको छु। लाइक सेयर कमेन्ट गर्न नबिर्सिदिनु होला। तपाईँको एक लाइक एक सेयर एक कमेन्टले मलाई अझै थप यस्तो भिडियोहरू बनाउनलाई हौसला प्रदान गर्नेछ। यति भन्दै हजुरको समय शुभ रहोस्। हस्त भिडियो दिनुभयो। खामसामनिदा।